राष्ट्रिय सभा सम्बन्धी कानुन पनि बन्न सकिराखेका छैन, त्यो पनि बनाउनु पर्ने छ हैन। अब यस बेलामा चाहिँ नि त्यो कानुनमा एकल सङ्क्रमणकालीय गर्ने कि बहुमतीय प्रणाली गर्ने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लागेन। चुनाव आइसक्यो, नोमिनेसन गर्ने दिन आइसक्यो, 28 गतेबाट संसद चाहिँ नि विघटन अथवा भङ्ग कहिले हुन्छ भन्दा 28 गते हुन्छ कि 4 गते हुन्छ, यो नि अहिले विवादको विषय छ। 28 गतेबाटै हुन्छ, तर त्यो विघटन हुँदाखेरि
28 गते कसरी भन्नुको मतलब सार्वजनिक बिदा परेर?
होइन, 29 गते त समानुपातिकको चाहिँ लिस्ट पेस हुन्छ नि त, त्यो उम्मेदवारी दर्ता हो नि। त्यसो भए हुनाले यी सबै कुरालाई बारेमा समसामयिक संवैधानिक तथा राजनीतिक कुराको छलफल भएको हो। यो चाहिँ नि मन्त्री हटाउने बारेमा छलफल गरिराख्नुपर्ने विषय नै होइन, किनभने यो हाम्रो संविधानको धारा 298 ले प्रष्ट गरेका छ, जुन दलको मन्त्री हो त्यो दलसँग परामर्श वा सल्लाह गरेर मात्रै हटाउन सकिन्छ भनेको छ। अब हाम्रो अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको छ, प्रधानमन्त्रीलाई अहजिलो छ भनेदेखि म हटाइदिइहाल्छु नि, मलाई भन्नु पऱ्यो नि भन्नुभएको छ। तर प्रधानमन्त्रीले मलाई अहजिलो छैन भन्नुभएको छ, त्यसकारण त्यतापट्टि छलफल गरिराख्नुपर्ने कुरै परेन।